गरी मैले गर्छु। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यो 100 मैले सुनेअनुसार हिजोसम्म 7 पुगे भने जस्तो लाग्छ। अझै त्यो फेसबुक भन्ने पनि निस्किएको छ, 8 पनि पुगिसक्यो अरे। मैले सूचना पाउँदासम्म चाहिँ त्यो हो र त्यसभन्दा अगाडि हजुर, अनि यो बोल्ने क्रममासम्म चाहिँ 104 भन्नुभएको थियो। यो त कस्तो संजोग पार्नुभएछ, तपाईँले त साहित्यमा एकलौटी गर्नुहुन्छ कि क्या भनेको थिएँ मैले, त्यस्ता लेखक। र उहाँलाई चाहिँ यो जन्मदिनको शुभकामना पनि विशेष दिन्छु र यस्तै गर्नुपर्छ, हामीले अरूलाई पनि यो एउटा चाहिँ अनुकरण गर्न योग्य छ। यो जन्मोत्सवको अवसरमा यसरी कार्यक्रम गर्नुभएको छ। र आज मलाई चाहिँ उहाँका कृतिहरू, खास गरेर मौलिक कृतिहरू जम्मा जम्मी 34वटा कृतिहरूको बारेमा समीक्षा गर्नलाई भनिएको छ। र 34वटा कृतिको नाम लिँदाखेरि एउटा कृतिलाई 1 मिनटको दरले अथवा त्यसको समीक्षा कति गर्न सक्छु म त्यही अनुसार यहाँहरूलाई म गर्छु। वास्तवमा उहाँका ती कृतिहरू आज चाहिँ उहाँलाई सकेसम्म प्रशंसा गर्ने, हौसला दिने, शुभकामना दिने दिन भएको हुनाले मैले चाहिँ आलोचना एकदम कम र बढी चाहिँ प्रशंसा पनि हुनसक्छ यसमा। र उहाँलाई चाहिँ आलोचना गर्ने फेरि छुट्टै एउटा हामीले कार्यक्रम राख्नुपर्छ, आलोचनात्मक कार्यक्रम जहाँ चाहिँ समालोचना गर्न सकिन्छ। त्यसो भए हुनाले मैले उहाँको यो परिचयात्मक र प्रशंसात्मक किसिमबाट यहाँ प्रस्तुत गर्छु। सर्वप्रथम मैले उहाँलाई हार्दिक बधाई दिन्छु यो कृतिका लागि र जन्मदिनको शुभकामना सहित। वास्तवमा उहाँले यो जति गरे पनि अर्को शब्दमा अलि तितो किसिमले भन्दाखेरि भ्रष्टाचार गरेर कमाए पनि, त्यो पनि मैले भन्नुपर्छ आज, किनभने यो भन्ने ठाउँ पनि हो। कमाए पनि त्यो छोडेर जानुपर्छ अन्तिममा जाने। तर यो कृतिहरू चाहिँ कसैले नामसारी गर्नेवाला छैन, कसैको हुनेवाला छैन। उहाँको उमेर अझै 30 वर्ष हामीले दिनैपर्छ, 100 वर्ष, मैले लामो आयु भन्दिनँ, 100 वर्ष हिँड्दै हिँड्दै गर्दाखेरि उहाँ चाहिँ बाँच्नुहोस् भन्ने लाग्छ। र अझै बाँकी 30 वर्षमा अझै 100वटा किताब लेख्न सक्ने मैले लक्षण देखेँ। किन भन्दाखेरि उहाँले 54 सालदेखि लेख्दाखेरिको हिसाबले चाहिँ हेर्दाखेरि 100वटा पुर्याउनु भएको छ भने अब आउने त्यो उहाँको बाँकी आयु चाहिँ अर्को 200वटा किताब यस्तै गरी 100वटा किताब लोकार्पण गर्न पाइयोस् भन्ने मैले कुरा गर्छु। र उहाँको यो सबै हेर्दाखेरि बहुआयामिक व्यक्तित्वको रूपमा उहाँलाई मैले चिनेँ। उहाँ इतिहासको विद्यार्थी हुनुहुन्थ्यो, इतिहासको अध्ययनमा समर्पित हुनुहुन्थ्यो र वालिङ बहुमुखी क्याम्पसमा क्याम्पस प्रमुख हुँदै गर्दा, पैसा कमाउँदै गर्दा एउटा जोगी आएर चाहिँ त्यो जोगीको कारणले उहाँले त्यहाँको जागिर छोडेर उहाँ यतातिर लाग्नुभयो। अघि यहाँ किरण पन्थीज्यूको कुरा आएको थियो, सुरुमा त्यो जोगी नभएको भए पनि उहाँ यो लेखक बन्नुहुन्थेन भन्ने कुरा पनि उहाँले भनेको मैले सुनेको थिएँ। त्यसपछि उहाँ लेखन, सम्पादन, पत्रकारिता र प्रशासकको रूपमा पनि उहाँ चाहिँ अगाडि बढ्नुभयो। र यस्ता व्यक्तिको यो आजको यो कार्यक्रम न भूतो न भविष्यति भन्छु मैले। अब नेपाली साहित्यको इतिहासमा त होइन, उहाँको व्यक्तिगत सन्दर्भमा, किन भन्दा भद्राकुमारी घलेले 151 जस्तो लाग्छ मलाई त्यो किताब उहाँले लोकार्पण गर्नुभएको भन्ने मैले सुनेको छु। र उहाँले चाहिँ अहिले खास गरेर यो किसिमबाट अगाडि बढ्नुभएको छ। र उहाँको निवासमा जाँदाखेरि, सिर्जना कुटी उहाँको निवासमा जाँदाखेरि उहाँले लेखेका, हातले लेखेका पाण्डुलिपिहरू पनि त्यहाँ पाइन्छन् र उहाँको परिवारै लेखनमा समर्पित भएको देख्दा र त्यो घरमै एउटा सिर्जनामय वातावरण भएको देख्दाखेरि पनि जो कसैलाई पनि त्यहाँबाट प्रेरणा लिन मिल्ने आउँछ। र उहाँको 2011 सालमा जन्म भयो, 54 सालदेखि उहाँको कृति प्रकाशन सुरु भइसकेपछि नेपाली इतिहासका केही अपुष्ट पक्षहरू 54 सालमा पहिलो कृति उहाँको आफ्नै विषयसित सम्बन्धित प्रकाशित भइसकेपछि उहाँको प्रकाशन यात्रा सुरु भएको देखिन्छ। त्यसपछि बुद्ध दर्शनको इतिहास, नेपालका जनजातिहरू, नेपालका प्रमुख धार्मिक स्थलहरू, नेपालका दलितहरू, भारतका जनजातिहरू, ती अभूतपूर्व 19 दिन, त्यो कहाली लाग्दो रात, नेपालका पिछडा वर्ग, महायोगी पाइलट बाबा संक्षिप्त परिचय, मधेसी आन्दोलनका 21 दिन, मधुसुदन पाण्डेका कविताहरू, नेपालका राष्ट्रिय विभूतिहरू, मधुसुदन पाण्डेका कविताहरू दोस्रो खण्ड, मधुसुदन पाण्डेका त्रिपदीय कविता, मधुसुदन पाण्डेका हाइकु सङ्ग्रह, श्रद्धा सुमन खण्डकाव्य जस्ता उहाँका कृतिहरू हेर्दाखेरि 18वटा यहाँसम्म पुगे, किन भन्दा कृतिको नाम त लिनुपर्छ 34वटाको। त्यसपछि अविस्मरणीय क्षण, यो बुवाको बारेमा, नेपालका पाण्डे घरानाको इतिहास एउटा र सँगसँगै त्यो टेलिफोन डायरी त्यहाँ अर्को भाग त्यहाँ रहेको छ। र बल्ली उपन्यास उहाँको 73 सालमा प्रकाशित।
हाइकुमा आमा, नित्यराज पाण्डेको जीवनी, द्वन्द्वकालीन इतिहास, हारुन निसाको हाँसो व्यङ्ग्य निबन्ध सङ्ग्रह, अमेरिका यात्रा, नियात्रा काव्य, दशनामी नवनाथ एक परिचय, साबी, मिना यी उपन्यासहरू हुन्। मधुसूदन पाण्डेका लघुकथाहरू, देश दर्शन, नियात्रा, ती कष्टपूर्ण 6 दिन, भूमिका र समीक्षा उहाँका यी मौलिक कृतिहरू भनेर राख्नुभएको छ। यी मौलिक कृतिभित्र पनि कोही चाहिँ कुनै कृतिहरू पूर्ण मौलिक छन् भनेदेखि केही कृतिहरू चाहिँ अलिकति अनुसन्धानमूलक रहेका मैले पाएको छु। र यस क्रममा मैले यी सबै कृतिहरू गरिसकेपछि यसको बारेमा संक्षिप्त तपाईँहरूले पुस्तिकामा पनि पाउनुभएको छ। र यसमा मैले चाहिँ पछिल्लो समयमा मैले प्राप्त गरेका दुईटा उपन्यास मैले त्यो आद्योपान्त पढेँ। हिजो साँझ मात्रै उहाँको प्रेसबाट आएको र मैले हिजो चाहिँ बल्ली उपन्यास पढेँ, आज बिहान चाहिँ त्यो साबी भन्ने उपन्यास बिहानभरि पढेर सकेँ। र मलाई के लाग्यो त्यो पढ्दै पढ्दै जाँदाखेरि भन्दाखेरि उहाँको त्यो लेखन शैली एकदम फरक खालको। मैले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको तीन घुम्ती पढेको थिएँ, त्यहाँ पनि यौन मनोविज्ञानमा आधारित त्यो उपन्यास हो। तर यहाँको यो जुन यो साबी भन्ने पात्र र रमेश भन्ने पात्र, त्यहाँ पनि रमेश भन्ने पात्र छ। उहाँले त्यो बिपीका उपन्यास सबै छवटै पढ्नुभयो होला, पक्कै पनि कथा पनि पढ्नुभयो होला, उहाँका कथाहरू पनि निस्केका छन्। तिनी तुलना पनि गर्न थालेँ मैले अलिअलि अलिअलि। मलाई चाहिँ त्यो बिपीको चाहिँ बारेमा एमएमा कथामा थेसिस पनि गरेको, उपन्यासहरू पनि पढेको, तिनी गर्दाखेरि उहाँले कतिको त्यहाँ चाहिँ पात्रहरूलाई प्रयोग गर्नुभएको छ, कसरी प्रयोग गर्नुभएको छ भन्ने मलाई त्यता पनि लाग्यो। कुनै कुनै लेखकको कृति पढ्दाखेरि आफूले जानेका, आफूले पढेका अरू कृतिहरू पनि त्यहाँ दिमागमा आउँदा रहेछन्। मैले त्यस रूपमा हेरेँ र बल्ली उपन्यासलाई हेर्दै जाँदाखेरि त्यहाँ म पात्र र बल्ली त्यो यो राजनैतिक विषयवस्तुमा केन्द्रित रहेछ। खास गरेर अरू सबै जति हुने उति रुनेहरू हुन् भन्ने रहेछ त्यो बल्ली भन्ने पात्रले। किन भन्दा सम्पन्नता भनेको चाहिँ एउटा भौतिक रूपले आर्थिक रूपले मात्रै नभएर मानसिक रूपले सम्पन्न हुनु। एक हल गोरु हुन्, एउटा सानो गाई होस्, गोठ होस्, अनि परिवार पाल्न पुगोस्, त्यस्तो किसिमको चिन्तन, बिपीको चिन्तन उहाँको त्यो बल्ली भन्ने पात्रले त्यहाँ कुरा गर्छ। उसलाई चाहिँ धेरै सम्पत्ति कमाउँ, एकदमै ठुलो मान्छे बनाउँ, ऊ चाहिँ एकदम काङ्ग्रेस समर्थक, काङ्ग्रेसको झन्डा बोकेर आफै त्यो गाडेको छ त्यो पात्रले, यति समर्पित पात्र। यो चाहिँ वास्तवमा राजनीति गर्नेहरूको लागि पनि एकदम महत्त्वपूर्ण उपन्यास जस्तो लाग्छ। जसले निष्ठाको राजनीति गर्छ, जसले असल व्यक्ति बनेर राजनीति गर्छ, उसले आर्थिक रूपले सम्पन्न हुन नसक्ला, तर निष्ठाको रूपमा ऊ चाहिँ एउटा आदर्श पुरुषको रूपमा स्थापित हुन सक्छ। बेला बेलामा त्यो मपात्र त्यहाँ हुन त कतिले लेखकलाई नै मपात्र भन्छन्, मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो मपात्र जतिसुकै पढे लेखेको भए पनि, जति सम्पन्न भए पनि उसले आफ्नो गाउँ छोड्छ, सहरमा आउँछ, त्यहाँ बस्छ, अनि उसका छोराछोरी उता विदेश पुग्छन्, अनि उसले जहिले पनि आमालाई ढाँटिरहेको हुन्छ। आमाले चाहिँ बाबु कहिले आउँछौ फर्केर यहाँ, कहिले आउँछौ कहिले आउँछौ भन्दा म आउँछु नि आमा, आउँछु नि आमा। किन भन्दाखेरि आमालाई त आफ्नै ठाउँमा आओस्, यहीँ केही गरोस्, किन भन्दा सम्पन्न छ, घर पनि छ, जग्गा जमिन पनि प्रशस्तै छ। त्यो मपात्रले आमालाई ढाँटेको एकदमै ग्लानी हुन्छ उसलाई, तर त्यो बल्ली भन्ने पात्रले कहिले पनि केही कुरा पनि ढाँट्दैन, उसँग कुरा गरिराख्छ। त्यो आमाको मृत्यु भइसकेपछिको सुरुमा 13 दिनसम्म, त्यो सुरुदेखि 13 दिनसम्मको चाहिँ जुन समयावधि हो, त्यो समयावधिलाई यति राम्रोसँग उहाँले ल्याउनु भएको छ। त्यहाँ बिचबिचमा चाहिँ गरुड पुराणका सन्दर्भहरू पनि आएका छन्, उसले त्यो बल्ली पात्रले गरुड पुराण सुनिराखेको कुराहरू पनि छन्, अनि त्यहाँ राजनीतिका कुराहरू पनि हुन्छन्, राजनीतिक विकृति विसङ्गतिका कुराहरू व्यापक रूपमा त्यहाँ आएका छन्। काङ्ग्रेस भएर कति वर्षसम्म लागेका मान्छेहरू फाइदा हुने बित्तिकै अर्को पार्टीतिर लाग्ने, यताउता लाग्ने, अर्कोतिर लाग्ने, यी सबै कुराहरू त्यहाँ त्यो पात्रले देखेको छ। यतिसम्म कि म पात्रले तिमी अमेरिका जाऊ, म तिमीलाई चाहिँ व्यवस्था गरिदिन्छु, तिम्रा छोराछोरी पढाइदिन्छु, मैले गर्छु भन्दा मलाई केही पनि चाहिन्न। उसलाई निष्ठाको राजनीति बाहेक अरू उसले केही पनि गर्दैन। यो कुरा चाहिँ असाध्यै महत्त्वपूर्णको रूपमा चाहिँ आएको छ। र त्यो दाङको सेरोफेरोमा त्यो उपन्यास चाहिँ को बनोट अगाडि बढेको छ। र बल्लीको प्रश्नलाई म पात्रले धन, आयु र यौवन, त्यो धन, आयु र यौवन भनेका क्षणिक कुरा हुन्। धन पनि आज छ भोलि छैन, यौवन पनि आज छ भोलि छैन। र त्यसपछि यौवन के अरे आयु पनि मान्छेको एउटा निश्चित लिएर आएको हुन्छ, भोलि के हुन्छ भन्ने कुरा थाहा छैन। त्यस्तो किसिमको पात्र त्यहाँ उहाँले खडा गरेर त्यसैलाई मैले यसलाई गुरु मानौँ कि भन्ने किसिमको कुरा यहाँ आएको छ। र यो उपन्यासले राजनीति गर्ने मात्रै नभएर राजनीतिमा अगाडि बढ्दै गरेकाहरूलाई पनि एउटा निष्ठाको राजनीति गर्नुपर्छ भन्ने कुरा यसमा देखाएको छ। र विदेशमा भएका सन्तान र आमा बुवाको मृत्यु हुँदाखेरि यहाँ आउनु नपाउने परिस्थितिलाई पनि उहाँले ठाउँ ठाउँमा सन्दर्भ अनुसार प्रयोग गर्नुभएको छ। र घोत भन्ने शब्द त्यहाँ धेरैचोटि आएको छ, घोत लिएर आउने। अहिले त पहिला पहिला दाजुभाइले चामल लैजाने, दिदीबहिनीले घिउ चिनी लैजाने कुरा हुन्थ्यो, अहिले विचार पुर्याउने पनि भन्छन्, ठाउँ अनुसारको सन्दर्भ अनुसारको छ। र त्यो चाहिँ अहिले अनलाइनबाटै पनि पठाउने र त्यहाँ पुलिसहरूले त्यहाँ लैदिँदाखेरि त्यहाँ जय नेपाल भनेको गर्दाखेरि ए सबै पुलिसहरू काङ्ग्रेस रहेछन् कि क्या हो भनेर त्यहाँ ठट्टा गरेको एउटा ठट्टाको प्रसङ्ग पनि उहाँले ल्याउनु भएको छ त्यो उपन्यासलाई रमाइलो गर्नलाई, रोचक किसिमको पार्नको लागि चाहिँ। र नेपाल बन्द भएको हुनाले त्यो मपात्र त्यहाँ दाङमा त्यो चुनावको माहौल हुन्छ, त्यहाँ भोट दिन जान पाउँदैन, छटपटी छटपटी हुन्छ। र नेपाल बन्द भइसकेपछि असाध्यै गाह्रो भएको सन्दर्भ पनि ल्याउनु भएको छ। मैले त्यो कुरा हेरिराख्दाखेरि, त्यो कुरा पढिराख्दाखेरि बढेको पेट पत्नीको पति हेरेर भन्दछ, सुत्केरी नभए हुन्थ्यो आज नेपाल बन्द छ। त्यसरी मलाई चाहिँ त्यो कुरा आयो। त्यो दुई पङ्क्तिमा सबै कुराहरू छन्। यसरी लेखकले चाहिँ सबै कुराहरू त्यो एउटा सानो उपन्यासभित्र पनि त्यो एक बसाइमा पढ्दै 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 जाँदाखेरि त्यो छोड्नै नसकिने त्यस्तो किसिमबाट चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। त्यहाँभित्र केही कुराहरू त छन्, सुधार्नुपर्ने कुराहरू चाहिँ छन् त्यहाँभित्र। र अन्तिममा चाहिँ बल्लीको मृत्यु हुन्छ, वियोगान्तमा गएर यो उपन्यास टुङ्गिएको छ। त्यसपछि मैले अब अलिकति थोरैमै भन्छु। अब अर्को साबी भन्ने उपन्यास मैले पढेँ। त्यसमा साबी र रमेश त्यो घुमघामको कुरा छ। सुरुमै त्यो पूर्व दीप्ति प्रणालीको शैलीबाट उहाँले प्रयोग गर्नुभएको छ पहिलो उसमा, त्यसपछि फेरि अरू सुरुका घटनाहरू त्यहाँ आएका छन्। बन्दीपुरमा तिनीहरू घुम्न जान्छन्, तर ती चाहिँ पात्रहरू कसरी प्रयोग गर्नुभएको छ भन्दाखेरि एकातिर त्यो साबी भन्ने पात्रले यति धेरै धोका पाइछ पुरुषहरूबाट, त्यसो भएर त्यो रमेशलाई चाहिँ सुरुमा विश्वास गर्न सकेको छैन। पछि चाहिँ जब रमेशले चाहिँ वास्तविक प्रेम गर्छ, वास्तविक प्रेम भनेको एउटा त्यहाँ दाजु बहिनीको जस्तो पनि कुरा छ त्यहाँ, अन्तिममा त्यो रक्षाबन्धन पनि गर्छन् र पछि प्रेम गरेको 8 वर्षको एउटा अन्तराल त्यहाँ दिनुभएको छ। यो विचित्रको चाहिँ कथावस्तु उहाँले उन्नुभएको छ, बुन्नुभएको छ, कसरी यस्तो किसिमको लेख्नुभएको होला। त्यही भएर यो शैलीमा उहाँको चाहिँ अलिकति फरक किसिमको छ यो उपन्यास। त्यहाँ राजनीतिका प्रसङ्गहरू पनि छन्, त्यहाँ काङ्ग्रेसका, एमालेका सबैका नेताहरूका कुराहरू पनि छन्, ठाउँ ठाउँमा चाहिँ थर अनुसार पनि त्यहाँ गर्नुभएको छ। अनि यो विभिन्न किसिमका हत्या, हिंसा, बलात्कार गरिएका कुराहरू पनि उहाँले घुमाएर फिराएर घुमाउरो पाराले त्यहाँ ल्याउनु भएको छ। र अन्तिममा चाहिँ त्यो साबी र राजेश चाहिँ जङ्गलमा पस्छन् त्यो 52 सालपछि, र मृत्यु हुन्छ त्यो राजेशको गोली लागेर। अनि विधवा भइसकेपछि रमेशसँग भेटघाट हुन्छ र उनीहरू चाहिँ यसरी अगाडि बढ्दै बढ्दै जान्छन्। र त्यहाँ मुना भन्ने पात्र छ, उहाँको अर्को उपन्यास मुना पनि आएको छ। सायद त्यो मुना पढ्नु भएको भए यिनै मुना हुन् कि जस्तो पनि लाग्छ। यतातिर यो साबीसँग घुम्न हिँडेको छ त्यो के अरे रमेश, उता घरमा चाहिँ मुना छ। मुनालाई सुरुमा त थाहा नदिने, साथीहरूसँग घुम्न जाने भन्ने, तर पछि मुनालाई थाहा भइसकेपछि कस्तो भएको होला त्यो नारी पात्रको रूपमा त्यहाँ मुना बनेर हेऱ्यो भनेदेखि त्यो नारी पात्रले कसरी सहन सकेको होला भन्ने हुन्छ। अनि अन्तिममा चाहिँ उसले खुट्टामा ढोक दिएर मलाई कस्तो एकदम पीडा छ भनिसकेपछि अन्तिममा त्यो 8 वर्षपछि उनीहरूको एकदमै अझै घनिष्ठता बढ्छ, मित्रता हुन्छ। असल साथी, सच्चा प्रेमी, सच्चा प्रेमी वास्तवमा असल साथी भनेको चाहिँ त्यो सँगै हिँड्दै डुल्दै गर्दाखेरि तिनीहरू सँगै एउटै कोठामा एउटै खाटमा सुत्दाखेरि पनि त्यहाँ उसले चाहिँ म चाहिँ अझै मांसाहारी होइन, म शाकाहारी हो भनेको छ। त्यसरी उहाँले चाहिँ त्यो शब्दको चाहिँ प्रयोग त्यसरी गर्नुभएको छ। त्यो एकदम अनौठो खालको हो र यस्तो पनि हुन्छ होला र भन्ने खालको कुरा यो उपन्यासले दिन खोजेको छ। र एक ठाउँमा उहाँले त्यो बालबालिकाको प्रसङ्ग पनि सानै उसमा जस्तो किसिमको शिक्षा दियो त्यस्तै किसिमबाट अगाडि बढ्ने त हो नि। हामीलाई जस्तो राजनीतिक संस्कार, शैक्षिक संस्कार जस्तो दियो सानैदेखि त्यस्तै बन्ने भन्ने कुराहरू पनि धेरै व्यापक रूपमा शैक्षिक कुराहरू पनि त्यहाँ ल्याउनु भएको छ। र एक ठाउँमा साबी र रमेशले रक्षाबन्धन बाँधेको समेत कुरा ल्याइसकेपछि अब चाहिँ यिनीहरू पक्कै पनि असल मित्र हुन्, यिनीहरू चाहिँ प्रेमी प्रेमिका होइनन् भन्ने लाग्छ पाठकलाई। र अगाडि त यिनीहरू प्रेमी प्रेमिका यस्तो पनि हुनसक्छ भन्ने देखिन्छ। र त्यहाँ बिपीले महेन्द्रलाई उपहार फिर्ता गर्ने प्रसङ्ग पनि उहाँले त्यहाँ ल्याउनु भएको छ। त्यो साबीले रमेशलाई जब त्यहाँ गडबड हुन्छ कुराकानी, त्यसपछि उसले त तिजमा पनि उपहार माग्छ, त्यो कुरा पनि उहाँले त्यो बिपीको आत्मवृत्तान्त जेल जर्नलमा भएका कुराहरू पनि पक्कै त्यहाँबाट अलिकति पढ्नुभयो र यहाँ ट्याक्क लिएर आउनुभयो। मैले हेर्दाखेरि त त्यो बिपी जिउँदो छँदा नै फिर्ता गरेको हो कि जस्तो पनि लाग्छ। मैले फेरि दोहोऱ्याएर त पढाएको छैन, पढ्न त पढेँ मैले। र यसरी रमेश र मुनामा चाहिँ एक किसिमको आत्मीयता हुन्छ र मित्रता 8 वर्षको भइसकेपछि टुट्छ र रमेशको चिठी अन्तिममा असाध्यै मार्मिक चिठी हुन्छ। रमेशले त्यो साबीले सबै किसिमबाट त्यो बन्द गरिदिन्छ, उसका म्यासेजहरू आउने कुराहरू पनि सबै, फोन पनि उसलाई गर्न दिँदैन। यसरी त्यो भइसकेपछि त्यो रमेशले साबीलाई आफ्नो अन्तिम कुरा सुनाउने कुरा चाहिँ चिठीमा लेखेर उपन्यासको अन्त्य हुन्छ। उपन्यास यस किसिमले अगाडि बढेको छ, रोचक छ, सान्दर्भिक छ र त्यहाँ धेरै कुराहरू छन्, धेरै राजनीतिक प्रसङ्गहरू पनि त्यहाँ आएका छन्। यसरी बोलचालको शैलीमा पनि त्यहाँ प्रयोग गर्नुभएको छ उहाँले, जस्तो हाम्रोतिर पश्चिमतिर जान्छौँ, खान्छौँ, खाम्ला, जाम्ला, मार्दिम्ला भन्ने हो, यस्ता किसिमका शब्दहरूको प्रयोगले पनि उपन्यासलाई स्थानीय त्यो पात्र अनुसारको, फेरि दाङमा बोल्ने चौधरी थारूहरूले बोल्ने भाषा यदि जानिएन भने मैले पनि त्यहाँ के के शब्दहरू चाहिँ के हुन् भन्ने अलि बुझिनँ, त्यसलाई चाहिँ कोष्टकमा नेपालीमा पनि राखिदिने हो भने अर्को संस्करणमा अझै त्यो त्यहाँको थारू भाषा, त्यहाँको स्थानीय भाषा नबुझ्नेलाई पनि अझै जाति हुन्थ्यो भन्ने मलाई लागिरह्यो। त्यो पाठकले त्यो खोज्छन् जस्तो लाग्छ। र अन्तिममा अब उहाँको अन्तिम पटक आएको किताब चाहिँ भूमिका र समीक्षा, अघि पनि कुरा भएको थियो, त्यसमा 10वटा भूमिका रहेछन्, 35वटा समीक्षा रहेछन्। र उहाँले भूमिकामा, मैले भित्रका भूमिकाहरू त सबै पढिनँ, तर उहाँले आफूले त्यो भूमिकाभित्र लेखेको भूमिकामा के भन्नुभएको छ भन्दा, मैले समीक्षा लेखेँ, भूमिका लेखेँ, यो भूमिका लेख्ने काममा आय छैन, आय भनेको आम्दानी छैन भनेर चाहिँ त्यहाँ कुरा ट्याक्क राख्नु भएको छ। मैले पनि धेरै वर्ष पहिले भूमिकाको भाउ भनेर लेखेका थिएँ र धेरै भूमिका लेखकहरूको गुनासो फेसबुकमा पनि छताछुल्ल आएको थियो, पारिश्रमिक दिन्नन्, हामी भूमिका लेखकलाई शोषण गरे भनेर। तर मैले गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। किन लाग्छ भन्दाखेरि सुरुमा सल्लाह अनुसार भूमिका लेख्ने अनि भूमिकाको लेखक बनेर चरमचुलीमा पुगिसकेपछि मैले पैसा पाइनँ, मलाई शोषण गरे भन्नुहुन्न। त्यति बेलै भूमिका लेखिदिने भने मलाई यति पैसा दिए भन्ने, नभए त्यसै लेखिदिने। जोत्नीले मलाई एउटा हलो त्यसै दियो, मैले दुई पाती धान त्यसै दिएँ भन्ने जस्तो गरेर पनि त आदान प्रदान गर्न सकिन्छ भन्ने लागिरह्यो मलाई। त्यो यत्रो यस्तो यत्रो लेख हजुर, यसरी चाहिँ मैले त्यो चाहिँ मैले उहाँलाई भने। र यसरी अब अन्तिममा चाहिँ उहाँका अब आउने कृतिहरू अझै पनि अझै दह्रा भएर आउन् र ती उपन्यासहरू पनि अझै खारिएर आउन् भन्ने पनि शुभकामना दिँदै यहाँहरूले मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।